दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, यही जनवरी 28मा अन्तर्राष्ट्रिय कुष्ठरोग दिवस मनाउने तयारी भएको छ र यसको लागि विभिन्न संघ संस्थासँगै राज्यले पनि यसको व्यापक तयारी गरिरहेको अवस्था छ। सरकारले विक्रम सम्वत 2066 साल माघ 5 गते नेपाललाई कुष्ठरोग मुक्त मुलुक घोषणा गरेको भए पनि हाल नेपालमा अझै पनि 2 लाख कुष्ठ प्रभावित रहेको तथ्याङ्क रहेको छ र आज हामी खास गरी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि एसोसिएसन फर आइडिया नेपालका अध्यक्ष, लेप्रोसी मिसन इन्टरनेसनलका बोर्ड सदस्य, आइएलइपीका एडभाइजर सँगसँगै अमरदीप सेकेन्डरी स्कुलका फाउन्डर प्रिन्सिपल रहनु भएको छ, जो अमर बहादुर तिमिल्सिना रहनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब अन्तर्राष्ट्रिय कुष्ठरोग दिवसको पनि तयारी भइरहेको छ। जनवरी 28 तारिकमा यो एउटा मनाउने तयारी भइरहेको छ। के छ, यहाँले पनि एउटा कुष्ठरोगको क्षेत्रमा लामो समयदेखि काम गर्दै आइराख्नु भएको छ, कसरी तयारी गरिराख्नु भएको छ, यसको बारेमा हामीलाई सुरुवातमा यहीँबाट सुरुवात गरौँ न।
विश्व कुष्ठरोग दिवस जनवरी महिनाको अन्तिम आइतबार मनाउने गरिन्छ। प्रत्येक वर्ष हामीले मनाउँदै आइरहेका छौँ। यस वर्ष पनि हामीले आइडिया नेपाल एक्लैले मनाउन गइरहेका छैनौँ। लेप्रोसी मिसन नेपाल र आइडिया नेपालको संयुक्त आयोजनामा यो कार्यक्रम चाहिँ हामीले मनाउन गइरहेका छौँ। यो कार्यक्रम चाहिँ the leprosy mission Nepal अन्तर्गत सञ्चालित आनन्दवन अस्पतालमा जनवरी महिनाको 25 तारिकको दिन हामीले चाहिँ त्यो दिनलाई पारेका छौँ। र त्यसमा चाहिँ विशेष गरी हामीले चाहिँ कुष्ठ प्रभावित व्यक्तिहरू, उनीहरूका नातेदारहरू, मिडियाका साथीहरू र राजनीतिक व्यक्तित्वहरू, सरकारका कर्मचारीहरू, त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ हामीले निमन्त्रणा गरेर र हामीले सहभोजको पनि आयोजना गरेका छौँ। त्यो दिन चाहिँ कुष्ठ प्रभावित व्यक्तिहरूसँगै बसेर सबैजनाले एकै ठाउँमा खाना खाने, ताकि कुष्ठ प्रभावित व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण र सोसल स्टिग्मा भन्छौँ, त्यसमा चाहिँ कमी आओस् भन्ने हाम्रो पनि चाहना हो।
हजुर, अघि मैले सुरुवातमै सम्बोधन गरेँ कि विक्रम सम्वत 2066 सालमा चाहिँ माघ 5 गते सरकारले कुष्ठरोग मुक्त मुलुक घोषणा गरेको लगभग 8 वर्ष भइसकेको अवस्था छ। अझै पनि कुष्ठ प्रभावित हुनु देशमा अझै पनि इन्क्रिज भइराख्नु कुष्ठ प्रभावितहरूको संख्यामा प्रत्येक वर्ष, यहाँलाई कसरी लिनुहुन्छ यहाँले यो विषयलाई चाहिँ?
यो चाहिँ खास गरी अझै पनि समाजमा यसले चाहिँ जुन किसिमको चाहिँ सबै समाजमा रहेका व्यक्तिहरूलाई जनचेतना जगाउनु पर्ने हो, यो जनचेतनाको कमी नै छ। 21औँ शताब्दीमा आएर वास्तवमा यो एउटा सामान्य रोग हो। औषधि खाएपछि निको हुन्छ, 6 महिनादेखि 1 वर्ष औषधि खाए निको हुन्छ, अरू रोग जस्तै सामान्य रोग हो। तर पनि यो समाजले अहिले यो सामान्य रोग भनेर पचाइरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई अझ व्यापक रूपमा जनचेतना जगाउनु चाहिँ एकदम आवश्यक छ।
अझ पनि जनचेतनाको अभाव नै देखिएको छ भन्नुपर्छ।
पुरा अलिअलि त भएको छ पहिलेको तुलनामा, तर जति हुनुपर्ने हो जनचेतनाको काम चाहिँ पुरा भएको छ जस्तो मलाई लाग्दैन।
अब म यहाँको व्यक्तिगत जीवनतर्फ नै आउन चाहे। यहाँ आफै पनि कुष्ठ प्रभावित व्यक्ति रहनु भएको छ विगतमा, र एउटा कुष्ठ प्रभावित व्यक्ति जुन समयमा अझ अहिलेको भन्दा पनि छिछि दूर दूर गर्ने समय थियो, होइन? त्यो समयमा यहाँले सङ्घर्ष गर्दै अहिले विभिन्न, अघि नै मैले सम्बोधन गरेँ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, त्यसलाई एउटा नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नु भएको छ। कसरी सम्झिनुहुन्छ आफ्नो बाल्यकाललाई, थोरै सम्झना गर्नुहोस् न।
सर्वप्रथम म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने धेरै पहिलादेखि मैले यो विषयमा बोल्नुपर्छ भनेर मैले ठाउँ मौका हेरिरहेको थिएँ, आज मैले मौका पाएँ। जब म 12 वर्षको उमेर थियो त्यति बेला मलाई कुष्ठरोग लाग्यो र 12 वर्षको उमेरमा कुष्ठरोग लागिसके पछाडि 6 वर्ष मैले निरन्तर कुष्ठरोगको औषधि खाएँ। र मेरो घर काभ्रेपलाञ्चोक जिल्लाको डाँडापारी भनेर चिनिन्छ, एकदमै विकट। त्यति बेला, अहिले त भर्खर भर्खर गाडी पुग्यो, त्यति बेला 2 दिन हिँड्नु पर्थ्यो। म एकदमै विकट ठाउँमा जन्मिएको व्यक्ति र कुष्ठरोग लागेको भन्ने थाहा पनि थिएन त्यति बेला। विभिन्न धामी झाँक्री कहाँ गएर धेरै मेरो बुवा आमाले धेरै दुःख पाउनुभयो र धेरै ठाउँमा अस्पतालहरूमा चाहिँ जाँदै मलाई लिएर जानुभयो र अन्तमा आनन्दवन हस्पिटलसम्म आइपुग्दाखेरि 15-20वटा अस्पताल पार गरेर उहाँहरूले मलाई आनन्दवन हस्पिटलमा ल्याउन सफल हुनुभयो र त्यति बेला आनन्दवनमा आइसकेपछि बल्ल थाहा भयो मलाई कुष्ठरोग लागेको रहेछ। त्यस पछाडि तपाईँको जब कुष्ठरोग लागेको भन्ने थाहा भयो, त्यस पछाडिका दुःखका दिनहरू झन् सुरु भए। किनभने अहिले त यो रोगलाई हेर्ने दृष्टिकोण यस्तो छ भने अब आजभन्दा 25-26 वर्ष अगाडि कुष्ठरोगलाई हेर्ने दृष्टिकोण त पक्कै पनि अहिलेको भन्दा विकराल अवस्था थियो। त्यस कारणले गर्दाखेरि अब मैले चाहिँ धेरै ठुलो सङ्घर्ष पार गरेर यहाँसम्म आएको छु।
यहाँ त त्यति बेलाको अवस्थामा समाजबाटै बहिष्कार पनि त हुनुभएको थियो नि, कस्तो लाग्छ त्यो दिनको सम्झना गर्दा र अहिलेको यो अवस्थामा आइपुग्दाखेरि?
वास्तवमा भन्यो भने ती दिनलाई सम्झिँदाखेरि अहिले भक्कानो फुटेर आउँछ, किनभने त्यो यस्तो दर्दनाक अवस्था पार गरेर आएँ कि म पढिरहेको स्कुलबाट म बाहिरिन पर्यो, म बसिरहेको आफ्नो गाउँ समाजलाई चाहिँ मैले छोड्न बाध्य हुनु पर्यो। त्यस कारणले गर्दाखेरि जहाँ मैले पढिरहेको थिएँ रोगको कारणले गर्दाखेरि त्यहाँ मैले पढाइलाई कन्टिन्यू गर्न सकिनँ र बुवा आमा भएर पनि अनाथालयमा बस्नको लागि बाध्य हुन पर्यो।
याद छ यहाँलाई त्यति बेला यहाँको उमेर कति थियो, कति वर्षको उमेरमा त्यो अवस्थाबाट यहाँ गुज्रिनु भएको थियो?
मलाई रोग 12 वर्षको उमेरमा लाग्यो अनि धेरै समस्या चाहिँ मैले लगभग 14 वर्ष औषधि खाएको 2 वर्ष पछाडि चाहिँ मलाई औषधिले पनि एकदमै रियाक्सन गर्यो, शरीर एकदमै कालो हुन पुग्यो। त्यस कारणले गर्दाखेरि अनि त्यस पछाडि चाहिँ गाउँका, समाजका, स्कुलका साथीभाइ सबैले नै ए यसलाई त यस्तो रोग लागेको रहेछ, त्यति बेला त महारोग भन्ने चलन थियो, यसलाई त महारोग लागेको रहेछ, यसको नजिक जानु हुँदैन भनेर कोही पनि मेरो नजिक आउँदैन थिए। त्यस कारणले गर्दाखेरि ती दिनहरूमा एकदमै धेरै ठुलो सङ्घर्ष र दुःख पार गरेर आएको व्यक्ति हो म।
अहिले सम्झँदा कस्तो लाग्छ?
अहिले सम्झँदा मलाई एकदमै गर्व लागेर आउँछ। वास्तवमा म मरिसकेको व्यक्ति, यो समाजबाट म बहिष्कृत भएर धेरै छिछि र दूर दूर भएर मलाई एउटा अपहेलित भएर आएको व्यक्ति आज सबैले सम्मान गर्छन् मलाई। गाउँका सबै मानिसहरूले हेर्ने दृष्टिकोणमा 100% परिवर्तन ल्याउन सफल भएको छु। त्यस कारणले गर्दा यो अहिलेका यी दिनहरू सम्झिन्छु र ती दिनहरू पनि सम्झिन्छु। त्यस कारणले गर्दाखेरि अब त्यो दिनलाई सम्झेर अहिलेको यी दिनलाई सम्झिँदा वास्तवमा मेरो मनमा खुसीको कुनै सीमा नै रहँदैन।
यो अवस्थामा आउँदाखेरि एक सङ्घर्ष, त्यसपछिका सङ्घर्षहरूको बारेमा पनि थोरै भनिदिनुहोस् न।
एकदमै त्यति बेला मैले वास्तवमा सोचेको थिइनँ म यो अवस्थामा आइपुग्छु होला भनेर। तर एउटा कुरा चाहिँ मलाई के लाग्थ्यो भने कुनै पनि अवस्थामा जस्तोसुकै परिस्थितिमा पनि शिक्षा भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। औषधि उपचार गरिरहँदा समाजले छिछि र दूर दूर गरिरहेको अवस्थामा पनि म आँखाबाट आँसुका बलिन्दर धाराहरू खसाल्दै किताब बोकेर स्कुल जान्थेँ। त्यस कारणले गर्दाखेरि यहाँ आनन्दवन अस्पतालमा उपचार गराइरहँदाको अवस्थामा पनि मैले डाक्टरहरूसँग रोएर मलाई पढ्ने अवसर प्रदान गरिदिनुहोस्, म पढ्न चाहन्छु। शारीरिक पीडा छँदैछ, सामाजिक पीडा छँदैछ, तर पनि त्यो अवस्थामा एउटा बाल्य अवस्थामादेखि नै मलाई चाहिँ शिक्षाप्रतिको मोह अथवा जीवन परिवर्तनको लागि शिक्षाले एउटा ठुलो भूमिका खेल्न सक्छ भन्ने कुरा त्यति बेलादेखि नै मेरो मनमा थियो र त्यो कुरालाई नै मैले निरन्तर रूपमा आत्मसात गर्दै हिँडेँ, जसको फलस्वरूप आज म यो अवस्थामा छु।
एउटा इच्छा शक्ति पनि महत्त्वपूर्ण कुरा हुने रहेछ होइन, मान्छेको जीवनमा परिवर्तन ल्याउनका लागि आफूले आफूलाई परिवर्तन गर्छु भन्ने जुन एउटा कमिटमेन्ट यहाँले गर्नुभएको छ र त्यो एउटा पुरा पनि गर्नुभएको छ। अहिले एक किसिमले हेर्दाखेरि पछिल्लो अवस्थामा पनि त कुष्ठरोगीहरूको सङ्ख्या छ, यहाँ त त्यो अवस्था, त्यो समय, त्यो समाजलाई पार गरेर अगाडि बढ्नुभयो भने अहिलेको अवस्थामा कुष्ठ प्रभावितहरू जो हुनुहुन्छ उहाँहरूलाई यहाँको मेसेज के छ?
उहाँहरूलाई सम्पूर्ण कुष्ठ प्रभावित व्यक्तिहरूलाई, चाहे उहाँहरू नेपालमा रहेका कुष्ठ प्रभावित व्यक्तिहरू हुनुहुन्छ, चाहे उहाँहरू अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रियमा कुष्ठरोग लागेको व्यक्तिहरू हुनुहुन्छ, सबैभन्दा ठुलो कुरा चाहिँ एउटा will power हो। भित्र मनमा चाहिँ एउटा हाम्रो मनमा चाहिँ हामी कुष्ठ प्रभावित व्यक्तिहरू कुष्ठरोग लाग्यो अब मैले केही पनि गर्न सक्दिनँ भन्ने सोचाइ हामीले राख्नु हुँदैन र त्यस कारणले गर्दाखेरि यो सेल्फ स्टिग्माबाट हामी माथि उठ्न सक्नुपर्छ र अनि मात्रै केही गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि सर्वप्रथम त आफूले आफूलाई हेला गर्ने होइन, म पनि अरू नागरिक सरह यो देशको नागरिक हो, त्यो अधिकार ममा पनि छ। त्यस कारणले गर्दाखेरि मेरो अधिकारको लागि म नै अगाडि बढ्नुपर्छ भन्ने किसिमको विचारलाई मनभित्र पैदा गराउनु पर्यो। त्यो will पावरले डोर्यायो भने पक्कै पनि एउटा सफल हुनलाई एकदम सजिलो हुन्छ।
अन्य रोगहरू पनि त मान्छेलाई त लाग्ने गर्दछन्, तथापि यो कुष्ठरोगलाई चाहिँ मानिसले किन छिछि दूर दूर अथवा यो पूर्व कर्मको फल अथवा विभिन्न उपनामहरू दिइरहेको अवस्था छ, जसले गर्दाखेरि चाहिँ कुष्ठ प्रभावितहरूलाई निकै नै एउटा समाजमा बाँच्न नै अझै पनि गाह्रो भइरहेको अवस्था छ, अझै पनि बहिष्कारका घटनाहरू सार्वजनिक भइ नै रहेका छन्। के लाग्छ यहाँलाई, किन यति धेरै अपहेलना भएको जस्तो लाग्छ कुष्ठ प्रभावितहरूलाई विशेष गरी?
यो चाहिँ सोचाइ, परम्परागत सोचाइलाई मानिसहरूमा जे छ नि त्यो एकैचोटि जाँदो रहन्छ कि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि ती सोचाइलाई परिवर्तन गर्नु पर्यो। र यो एउटा सामान्य, मैले सुरुमा पनि भने, एउटा सामान्य रोग हो। 6 महिनादेखि 1 वर्षसम्म औषधि खायो भने जस्ताको जस्तै, मलाई हेर्नुहोस् न, होइन, उदाहरण त मै छु नि।
त्यही त।
त्यस कारणले गर्दाखेरि यो यस्तो सामान्य रोगलाई अहिले पनि यो ठुलो एउटा महारोग, पूर्वजन्मको पापको फलको कारणले गर्दा लाग्ने रोग भनेर हाम्रो समाजले चाहिँ बुझिरहेको छ। यो कस्तो विडम्बना छ। त्यस कारणले गर्दाखेरि समाज परिवर्तन गर्नुपर्छ। समाज परिवर्तन गर्नको लागि एक्लैले समाज परिवर्तन गर्न सकिन्न। सबै समाजमा रहेको सबै तह र तब्काका व्यक्तिहरूले यो कुरालाई बुझ्नु आवश्यक छ।
अब राज्यले पनि कुष्ठ प्रभावित एउटा सामान्य रोग हो, औषधि खायो भने निको हुन्छ भने सँगसँगै अब विभिन्न सङ्घ संस्थाहरू जस्तै यहाँहरू पनि आबद्ध हुनुहुन्छ, एसोसिएसन फर आइडिया नेपालले पनि कुष्ठ रोग, कुष्ठ प्रभावितहरूको क्षेत्रमा काम गरिराख्नु भएको छ। धेरै जनचेतनामूलक कार्यक्रमहरू भइरहेका छन्, तथापि अझै पनि यो समाजको एउटा मानसिकता परिवर्तन किन हुन सकेन जस्तो लाग्छ यहाँलाई?
पहिलेको तुलनामा समाजमा रहेका मानिसहरूको चाहिँ एउटा जनचेतनाको स्तरमा चाहिँ परिवर्तन चाहिँ भएको छ। पहिले त यस्तो अवस्था थिएन नि,
तर अझै पनि व्यापकै हुनुपर्ने हो नि, किनभने त
र यति बेलासम्म चाहिँ यो एकदमै सामान्य रोग भनेर सबैले बुझिसक्नुपर्ने अवस्था हो।
अझै पनि बहिष्कारका घटना हुनु चाहिँ निकै नै दुःखद घटना नै हो होइन?
त्यस कारणले गर्दाखेरि यसको लागि चाहिँ सबैजना मिल्नुपर्छ। समाजमा रहेको सबैले चाहिँ राज्यले झन् यसको चाहिँ जिम्मेवारी लिनुपर्ने हुन्छ। र हामी जस्ता कुष्ठ प्रभावित व्यक्तिहरू जो रोग लागेर निको भएका छौँ, हामी चाहिँ एउटा रोल मोडलको रूपमा अगाडि आउनुपर्छ र हामी निको भएका छौँ भनेर हामी चाहिँ अगाडि आएर हामीले भन्यौँ भने यसले पनि डेफिनेटली अरू धेरै कुष्ठरोग लागेको व्यक्तिहरूलाई र अरू सर्वसाधारण मानिसहरूलाई ए यो त सामान्य रोग रहेछ नि त, खास ठुलो होइन रहेछ नि त, फलानुलाई पनि त यो रोग लागेको रहेछ, आज ऊ त ठिक छ, प्रगति गरिरहेको छ, राम्रोसँग हिँडिरहेको छ, खाइरहेको छ। त्यस कारणले गर्दाखेरि त यो ठुलो त्यस्तो कुनै पूर्वजन्मको पापको फल अथवा यो एकदमै भयङ्कर रोग होइन रहेछ भन्ने कुरा यसरी पनि कम ल्याउन सकिन्छ। आइडिया नेपालले एकदमै स्थापना कालदेखि नै अहिलेसम्म यो चाहिँ कुष्ठ प्रभावितहरूको चाहिँ एउटा साझा चौतारी हो आइडिया नेपाल भनेको। अरू सङ्घ संस्थाभन्दा यो एकदमै फरक छ। त्यस कारणले गर्दा म जहिले पनि भन्ने गर्छु कि चाहे म आइडिया नेपालको, अहिले म आइडिया नेपालको अध्यक्ष छु, चाहे म अध्यक्ष हौँ वा म सदस्य पनि नहौँ, तर आइडिया नेपाल भनेको कुष्ठरोग लागेको व्यक्तिहरू, कुष्ठ प्रभावित व्यक्तिहरूको चाहिँ एउटा साझा चौतारी हो। र स्थापना कालदेखि अहिलेसम्म जनचेतना जगाउने अभियानमा कुष्ठ प्रभावित व्यक्तिहरूको अनुहारमा खुसी प्रदान गर्नको लागि आइडिया नेपालले निरन्तर रूपमा चाहिँ लागिरहेको छ।
अहिले पछिल्लो अवस्थामा आउँदाखेरि कुष्ठ प्रभावितहरूसँग त यहाँले लामो समयदेखि काम गरिराख्नु भएको छ, उहाँहरूलाई नजिकबाट नै निहालिराख्नु भएको छ। अझै पनि कुष्ठ प्रभावितहरू खुल्न नसक्नुको कारण अझै अब त त्यो अवस्था नहुनुपर्ने हो नि, अझै पनि के कमीले गर्दाखेरि उहाँहरू अझै पनि खुल्न सक्नु भएको छैन, समाजसँग लड्न सकिराख्नु भएको छैन, के भन्नुहुन्छ यहाँ?
यो चाहिँ समाजमा अझ पनि हाम्रो समाज परिवर्तन जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा भइसकेको छैन। म कतै कुष्ठरोग लागेको खबरले गर्दा मेरो श्रीमती मबाट चाहिँ टाढा हुने हो कि, मेरो परिवारले मलाई छिछि र दूर दूर गर्ने हो कि, समाजले हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन आउने हो कि, अहिले म त यो पोस्टमा छु, भरे रोगको कारणले गर्दाखेरि कतै मेरो पोस्ट नै धरापमा हुने त होइन भन्ने किसिमको अझै पनि कुष्ठ प्रभावित व्यक्तिहरूको मनमा छ। यो चाहिँ एउटा सामाजिक समाजमा रहेका व्यक्तिहरूको हेर्ने दृष्टिकोणमा परिवर्तन नआइसकेकोले गर्दाखेरि अहिले कुष्ठ प्रभावित व्यक्तिहरूले पनि खुलेर आउन अझै नसकेको जस्तो लाग्छ मलाई।
तर एउटा समस्या चाहिँ के देखिन्छ भन्दाखेरि जुन समाजमा व्याप्त मानसिकता छ, जुन खालको एउटा परम्परागत मान्यता अथवा यो रूढिवादी अथवा यो भनौँ न भ्रमात्मक खालको एउटा मानसिकताले गर्दाखेरि जो कुष्ठ प्रभावित हुनुहुन्छ उहाँहरूको मनोबल बढाउनु पर्ने अवस्थामा अझ गिराउन भूमिका खेलेको जस्तो लाग्छ होइन सरस्वती?
हामीले कुष्ठ प्रभावित व्यक्तिहरूको मनोबललाई बढाउनै पर्ने हुन्छ र सबैको दायित्व यो कुष्ठ प्रभावित व्यक्तिहरूको संस्था आइडिया नेपालको मात्रै नभएर यो देशमा रहेको आम नागरिकको नागरिक नै लाग्नुपर्ने हुन्छ यसको लागि चाहिँ।
अब राज्यले भूमिका कस्तो खालको खेल्नु पर्ने यहाँले देख्नुहुन्छ? अब अहिलेको अवस्थामा, पछिल्लो अवस्थामा अझै पनि त प्रत्येक वर्ष 3200 को हाराहारीमा कुष्ठ प्रभावितहरूको संख्या निरन्तर बढिरहेको अवस्था छ। अझै पनि 2 लाख कुष्ठ प्रभावितहरू रहनु भएको छ। यो त अझै पनि विकराल समस्या नै रहेको छ नि। राज्यको तर्फबाट कस्तो खालको पहल हुनुपर्ने यहाँले आवश्यकता देख्नु भएको छ?
अब कुष्ठरोग एउटा मेडिकल प्रब्लम मात्रै नभएर यो एउटा सोसल प्रब्लम पनि हो।
कुष्ठरोगको औषधि त निशुल्क पाइन्छ, औषधि खाएपछि निको हुन्छ र त्यस पछाडिको जीवनमा कति धेरै समस्याहरू कुष्ठ प्रभावित व्यक्तिहरूले भोगिरहेका छन्। आफ्ना केटाकेटीहरूलाई पढाउन नसकिरहेको अवस्था छ, आफैलाई रोग लागेर स्कुल जानबाट वञ्चित भइरहनु पर्ने अवस्था छ, आय आर्जनमा उनीहरू चाहिँ एकदमै पछाडि छन्, गरिबीको रेखामुनि चाहिँ आफ्नो जीवन बाँच्नलाई उनीहरू बाध्य भएका छन्। त्यस कारणले गर्दाखेरि सरकारले, नेपाल सरकारले यस्तो कुराहरूमा चाहिँ ध्यान दिनु आवश्यक छ र अहिले जति मात्रामा हुनुपर्ने हो त्यो मात्रामा नेपाल सरकारले ध्यान दिएको जस्तो लाग्दैन। र नेपाल सरकारको एउटा बुझाइ के छ भने कुष्ठरोगको समस्या भनेको एनजिओ आइएनजिओको समस्या हो, यो समस्यालाई त अरू देशले एनजिओ आइएनजिओले हेर्ने हो, त्यस कारणले गर्दाखेरि यो हाम्रो दायित्वभित्र पर्दैन भनेको जस्तो कतै त्यो कुरा पो बुझिरहेको छ कि जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि हामी पनि यो देशको नागरिक हो नि, कुनै पनि काम हामीले गर्छौँ, मैले स्कुल चलाइरहेको छु उदाहरणको लागि, मैले पनि अरू व्यक्तिले सरह ट्याक्स तिरेको छु नि त, भनेपछि मलाई यो देशको नागरिक म पनि हो नि त, होइन? त्यस कारणले गर्दाखेरि कुष्ठ प्रभावित व्यक्तिहरूलाई फरक दर्जाको भनेर जुन हेर्ने चलन छ त्यसमा चाहिँ नेपाल सरकारले एकदमै ठुलो भूमिका खेल्नुपर्छ। नेपाल सरकार हाम्रो अभिभावक हो, अभिभावकले नै हामीलाई चाहिँ छत्रछायामा राख्दैन भने हामीलाई कसले राख्छ र?
त्यही व्यक्ति स्वस्थ भयो भने राज्यले अथवा समाजले हेर्ने दृष्टिकोण फरक भयो, त्यही व्यक्तिलाई रोग लाग्यो भने समाजले बहिष्कार गर्ने कति दुःखद कुरा छ यो सरस्वती हेर्दाखेरि पनि। अब अझै पनि हुन त वर्षमा एकचोटि मात्रै अन्तर्राष्ट्रिय कुष्ठरोग दिवसको अवसरमा विभिन्न चर्चा परिचर्चा हुने गर्दछ। राज्यले पनि त्यही एक दिन मात्र अलिकति यो विषयलाई प्राथमिकता दिएर बहसहरू गर्ने गर्दछ। अलिकति अपुग जस्तो लाग्दैन?
एकदमै। त्यस कारणले गर्दा हामीले मार्च 11, प्रत्येक वर्षको मार्च 11लाई चाहिँ आइडिया स्थापना भएको दिनलाई पनि लिन्छौँ। त्यस कारणले गर्दाखेरि आइडिया नेपाल चाहिँ नेपालमा मात्रै नभएर विश्वको 35वटा भन्दा बढी राष्ट्रमा चाहिँ यसको आफ्नो नेटवर्क छ। त्यस कारणले गर्दाखेरि हामीले 35वटै राष्ट्रमा एकै दिन International Respect and Dignity Day मनाउँछौँ। त्यो दिनमा यसपालि पनि हामीले भव्य रूपमा कार्यक्रम गर्न गइरहेका छौँ। हाम्रो कार्यक्रममा चाहिँ विशेष अतिथिहरू विदेशबाट आउँदै हुनुहुन्छ। विदेशबाट पनि कुष्ठ प्रभावित व्यक्तिहरू म जस्तै औषधि खाएर निको भएर उहाँहरूले जीवनमा चाहिँ एकदमै आमूल परिवर्तन गरेर समाज परिवर्तनको लागि चाहिँ प्रमुख भूमिका खेल्नुभएका व्यक्तिहरू नै आउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले मात्रै वर्ल्ड लेप्रोसी डेको दिनलाई मात्रै इम्पोर्टेन्स दिएर मनाइरहेको छैनौँ कि अन्य अरू दिनहरूलाई पनि हामीले चाहिँ प्राथमिकताका साथ चाहिँ हामीले चाहिँ मनाइरहेका छौँ।
पक्कै पनि यो निरन्तर रूपमा बहसको विषय बन्यो र अझै पनि जनचेतनामूलक कार्यक्रमहरू चाहिँ अझै पनि वृद्धि गरेर अझै पनि सम्बन्धित व्यक्तिहरू समक्ष चाहिँ यस्ता मेसेजहरू दिन सक्यो भने यो कुराले अलिकति परिवर्तन आउला भन्ने हामी अपेक्षा गर्न सक्छौँ। अलिकति यो कुष्ठ प्रभावितहरूको उपचारको लागि पनि एउटा ग्रामीण क्षेत्रहरूमा पनि कति धेरै हुनुहुन्छ, विशेष गरी ग्रामीण क्षेत्रमा भएकाहरूलाई पनि निकै समस्या हुने गर्दछ समाजमा बाँच्नका लागि, जिउनका लागि। ग्रामीण भेगमा पनि यस्ता अस्पतालहरू निर्माण हुनुपर्ने कतिको आवश्यकता देख्नुहुन्छ यहाँले?
ग्रामीण क्षेत्र अब यस्तो छ, नेपाल सरकारको स्वास्थ्य चौकीहरू, अस्पतालहरू गाउँ गाउँमा पनि छन्। त्यस कारणले गर्दाखेरि चाहिँ मैले अघि पनि भने यो रोगको औषधि उपचारमा कुनै पैसा लाग्दैन। त्यस कारणले गर्दाखेरि हेल्थ पोस्टमा उहाँहरू जान सक्नुहुन्छ, हेल्थ पोस्टबाट पनि औषधि खान सक्नुहुन्छ र अलिकति क्रिटिकल अवस्था भयो भने आनन्दवन अस्पताल, पोखरामा हरियो खर्क अस्पताल, त्यहाँ जान सक्नुहुन्छ।
तर अझै पनि त थाहा हुँदैन कतिपयलाई, अब कतिको पहुँचभन्दा अस्पताल पनि टाढा हुन सक्छ, विशेष गरी ग्रामीण क्षेत्रमा त अलिकति समस्या नै देखिन्छ नि।
त्यसको लागि चाहिँ जनचेतना नै जगाउनु पर्ने हुन्छ।
अब खास गरी यहाँले कुष्ठ प्रभावितहरूलाई निकै नै नजिकबाट निहालिराख्नु भएको हुन्छ, उहाँहरूको मनोविज्ञानलाई चाहिँ होइन, यहाँ आफै पनि त यहाँले अघि भर्खरै हामीलाई आफ्नो जीवन कथा सुनाउनु भयो। अब उहाँहरूको जो यहाँहरूसँग यहाँहरूले नजिकबाट निहालिराख्नु भएको हुन्छ कुष्ठ प्रभावितहरूलाई अहिलेको अवस्थामा आउँदाखेरि उहाँहरूलाई नजिकबाट निहाल्दाखेरि उहाँहरूको मनोविज्ञानलाई चाहिँ कसरी निहालिराख्नु भएको छ त्यो पनि थोरै जानकारी दिनुहोस् न।
उहाँहरू एकदमै अझै उहाँहरू एकदमै पीडामा हुनुहुन्छ।
के भन्नुहुन्छ उहाँहरू?
मेरो पो अवस्था राम्रो छ, हात राम्रो छ मेरो, सबै कुराहरू औषधि टाइमली खाएँ मैले, सबै कुरा निको, कतिको त हात हुँदैन, आँखा हुँदैन, होइन? अनि यी सबै कुराहरूले गर्दाखेरि आर्थिक अवस्था उहाँहरूको एकदमै कमजोर छ। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ एकदमै निराश अवस्थामा हुनुहुन्छ।
निराश, अझै पनि नैराश्यता छ। अब विभिन्न जनचेतनामूलक कार्यक्रमहरू भए तापनि उहाँहरूमा त्यो म सक्छु, मैले गर्नुपर्छ भन्ने अझै पनि यहाँले पाउनु भएको छैन?
पहिलेको तुलनामा अहिले त धेरै कुष्ठ प्रभावित व्यक्तिहरू पढाइमा पनि अगाडि, आय आर्जनमा पनि अगाडि, त्यस्तो त हामीले देखेका छौँ। तर पनि जति हुनुपर्ने हो नि त्यो मात्रामा चाहिँ भइसकेको छैन। अझ धेरै कुष्ठ प्रभावित व्यक्तिहरू चाहिँ इम्पावर हुनु जरुरी छ।
सुरुवातमा कस्ता लक्षणहरू देखिने रहेछन्? किनभने कतिपय नयाँ कुष्ठ प्रभावितहरू पनि त संख्या वृद्धि भइरहेको अवस्था छ, थाहा हुँदैन सुरुवातमा के हो कसो हो भन्ने पनि थाहा एउटा खुल्दुली हुन सक्छ नि मानिसलाई, होइन? सुरुवातको अवस्था के हुने रहेछ?
यो चाहिँ शरीरमा लाटो फुस्रो दाग देखिने, अनि शरीर फुलेर आउने, शरीरको कुनै भाग चाहिँ लाटो हुने, छुँदा चिमोड्दा नदुख्ने, अनि त्यस्तो भयो भने यो रोग, कानको लोतीहरू बाक्लो हुने, त्यो भयो भने कुष्ठरोग लागेको हुन सक्ने आशंका गर्न सकिन्छ।
अलिकति आफूले त्यसमा सचेत भएर सुरुवातमै उपचार गर्यो भनेदेखि पक्कै पनि यो निको हुने नै रोग हो। यसमा अब समाजले अझै पनि यो हिसाबले एउटा छिछि दूर दूर हिसाबले हेर्नुपर्ने अवस्था छैन, होइन?
छैन, पक्कै पनि छैन।
पक्कै पनि हामीले खास गरी आज कुष्ठ रोगसँग सम्बन्धित रहेर नै कुराकानी गर्यौँ। हामी एकदम कार्यक्रमको अन्तिम अवस्थामा आइसकेका छौँ। कुष्ठ रोगको बारेमा सँगसँगै एसोसिएसन फर आइडिया नेपालको बारेमा र त्यसका कामहरू बारेमा पनि यहाँले जानकारी दिनुभयो। सँगसँगै आफ्नो व्यक्तिगत जीवनको कथा पनि यहाँले हामीलाई सुनाउनुभयो। आफ्ना महत्त्वपूर्ण विचारहरू हामी समक्ष राखिदिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो मनको कुरा यसरी चाहिँ राख्न मौका दिनुभयो, त्यसको लागि पनि म विशेष टिभी टुडेलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अमर बहादुर तिमिल्सिना, जो एसोसिएसन फर आइडिया नेपालका अध्यक्ष, लेप्रोसी मिसन इन्टरनेसनलका बोर्ड सदस्य, आइएलइपीका एडभाइजर सँगसँगै अमरदीप सेकेन्डरी स्कुलका फाउन्डर प्रिन्सिपल रहनुभएको थियो। आज हामीले खास गरी जनवरी 28मा मनाइने अन्तर्राष्ट्रिय कुष्ठरोग दिवसको बारेमा विशेष छलफल गर्यौं र आजको कार्यक्रमबाट भने बिदा माग्ने समय भइसकेको छ। कार्यक्रमबाट म सुनिता पोखरेल पनि बिदा हुन्छु। नमस्कार।